नमस्ते। यस्ता पात्रहरू नेपालको राजनीतिमा देखा परे र आफूले देख्नु पर्यो, भोग्नु पर्यो, त्यो भनेर साध्य छैन हैन। जनताको जिन्दगीसँग खेलवाड गर्ने, राष्ट्रको सम्पत्तिमा ब्रह्मलुट मचाउने, जनतालाई पनि ठग्ने, राज्यलाई पनि ठग्ने, विदेशीलाई पनि ठग्ने, स्वदेशीलाई अब कसैलाई बाँकी नराख्ने, त यस्ता तत्त्वहरूको व्यवस्थालाई नै लोकतन्त्र भन्दो रहेछ, प्रजातन्त्र भन्दो रहेछ भन्ने मेरो यो फाइनल निष्कर्ष हो। यो संसारमा कहीँ नभएको व्यवस्था हो भन्छन् लोकतन्त्रलाई। व्यवस्था मध्येको राम्रो व्यवस्था भन्या होला जस्तो लाग्छ मलाई, तर यो अन्तिम व्यवस्था चाहिँ यो होइन, किनकि यो व्यवस्थामा न्याय पनि सजिलै नपाइने होइन। शासन सत्तामा बसेकाहरू चोर, फटा, गुन्डा, आवारा, चोर, भ्रष्टाचारी, देशद्रोही होइन, विदेशीका दलालहरूलाई कारवाही पनि नहुने होइन, विदेशीहरूले नै काँध हाल्ने उनीहरूलाई, अनि राज्य संयन्त्रहरूलाई पनि अनि ती फटा, चोर, फटा, बेइमानहरूले चाहिँ नियन्त्रण गरेर बस्ने, सेना, प्रहरी, राज्यका सबै अङ्गहरूलाई उनीहरूले तर्साएर बस्ने, यो त फटाहरूको व्यवस्था भयो नि। त्यसो भएर यो संसारभरि निकै बदनाम भइरहेको देखिन्छ संसारभरि। यो दक्षिण एसियामै मात्रै हामीले हेर्ने हो भने पनि भारतमै पनि त्यहाँ अब लामो समयदेखि उनीहरूले संविधान पनि उनीहरूको त्यही छ, विधि विधान व्यवस्था पनि अब लोकतान्त्रिक गणतान्त्रिक छ, तर त्यहाँभित्र किन किन उनीहरूले लामो समयदेखि त्यो अभ्यास गरेको हुनाले कानुनी एउटा शासन व्यवस्थाको उनीहरूले 100मा 100, 100मा 100 उनीहरूले त्यो प्रत्याभूति दिन नसके पनि त केही न केही जवाबदेही त्यहाँको जनताप्रति जवाबदेही शासन व्यवस्था हिन्दुस्तानमा छ। त्यहाँ भ्रष्टाचार गर्नेहरू, त्यो देशद्रोह गर्नेहरूमाथि कडा चाहिँ दण्डको व्यवस्था पनि छ, फाँसीसम्म दिने व्यवस्था छ त्यहाँ। त यहाँ त कहीँ नभएको संसारमा अमेरिकामा नभएको लोकतन्त्र छ नेपालीहरूलाई। अमेरिकामा, भारतमा कहीँ पनि छैन त्यस्तो, यस्तो नेपालमा भएको जस्तो लोकतन्त्र। चोरलाई पनि दण्ड छैन, फटालाई पनि दण्ड छैन, देशद्रोहीलाई पनि छैन, भ्रष्टाचारीलाई पनि छैन, दण्ड दिया जस्तो हो त्यो चाहिँ छ। तर असली दण्ड चाहिँ होइन, देशद्रोहीलाई भ्रष्टाचारीलाई त चिनमा त मारिदिन्छ होइन, देशद्रोहीलाई त मारि नै दिन्छ, भारतमै पनि मारिदिन्छ होइन। अब यहाँ त देशद्रोहीहरूले सत्तामा, राज्य सत्तामा बस्ने चाहिँ मौका पाउँछ र नेपालीहरूले त्यो उसलाई त्यस्तो अवसर दिइदिन्छ है। यो 30 वर्षमा मैले देखेको, त्योभन्दा अगाडि राणाहरूको के के थियो होइन, अब पञ्चायतमा त्यो पञ्चहरूको के के थियो गतिविधि, अब त्यो धेरै त्यो सुन्न चाहिँ पाइयो, इतिहास त हेऱ्यौँ हामीले। तर त्यो राजा र राणाहरूले समेत नगरेको चाहिँ अत्याचार होइन, देशप्रतिको चाहिँ गद्दारी अहिलेका यी यो विधि र व्यवस्थामा आएका तत्त्वहरूले त्यो गरिराखेका देखिन्छ। मैले आजै त्यो नेत्रविक्रम चन्दले कहाँ हो सुर्खेततिर गएर उहाँले बाबुरामको नाम लिएर उहाँले के भन्नुभएछ भने, अब पढेर काम छैन भन्नुभयो बाबुरामजीले, सबभन्दा बढी पढेका मान्छे, पढेर काम छैन भन्नुभयो, अब पढ्नु पनि छोडियो। अब अहिले उहाँले त्यो कम्युनिस्ट पार्टी नै छोडेर, माओवादी नै छोडेर यो कम्युनिस्ट विचार नै गलत रहेछ भनेर चाहिँ हिँडिदिनु भयो। त यस्तो बेइमान होइन, यस्तो बेइमानी समेत भयो भन्ने खालको कुरा नेत्रविक्रम चन्दले गर्दै हुनुहुन्थ्यो। अब कुनै बेलामा बाबुराम भट्टराई जस्तो चाहिँ बडा विद्वान पढेको मान्छे नेपालमा कोही पनि छैन एसियामा। अब त्यो मान्छेले त चाहिँ माओवादी युद्धको नेतृत्व गर्यो भने हामी किन नलाग्ने भने मान्छेहरू लागे, पढालेखा मान्छेहरू पनि लागे होइन, पढ्न चाहिँ लागेका विद्यार्थीहरू पनि त्यो पढ्न छोडे होइन, पढेर काम छैन भनेपछि त साराको जिन्दगी बर्बाद गरिदिए। बाबुरामहरू अहिले पनि बडा चाहिँ माथि बसेर बडा पण्डित पल्टेर होइन प्रवचन दिइराखेका हुन्छ बाबुरामहरूले, प्रचण्डहरूले, बडा बडा गजब लाग्ने। आज रमाइलो त के भने मैले यसो न्युजहरू हेरेको, धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ धराने जनतालाई पानी चाहियो भनेर त्यो कुचिएको गाग्री हातमा बोकेर काठमाडौँ आउनु भएको रहेछ। यो व्यवस्था कस्तो व्यवस्था हो भन्ने कुरा त्यो हर्क साङपाङलाई हेरे पुग्छ। मैले हर्क साङपाङले गरेका, मेयरले गरेका कामप्रति मेरो शिर झुक्छ होइन। उनले त्यहाँ केही कामहरू गर्न खोजेका छन्, जो जिद्दीपना छ, जो उनको हट छ, म यो गर्छु भन्ने जो जिद्दी छ, त्यो मलाई बडा मनपर्छ, त्यो गर्ने हो। त्यस्तो जिद्दी नगरिकन केही पनि काम हुँदैन। यसो गरे चल्ता है, यसको पनि कुरा सुन्ने उसको पनि कुरा सुन्ने, त्यो हजार थरी लफङ्गाहरूको कुरा सुन्यो भने काम हुँदैन केही पनि। देश बनाउँछु भन्ने मान्छेले, आफ्नो समाज बनाउँछु भन्ने मान्छेले होइन, चाहिँदो काम गर्छु भन्ने मान्छेले चाहिँ हट नै गर्छ, त्यसले जिद्दी गर्छ, त्यो चाहिँ मलाई मनपर्छ। अब कतिपय चाहिँ उहाँका अभिव्यक्ति शैलीहरू, केही काम गर्ने शैलीहरू अलिकति सन्तुलित पनि छैनन्। अब त्यो मान्छे हो, मान्छेमा गुण र अवगुण दुइटै कुरा हुन्छ। तर लाजको मर्नु चाहिँ के भने यो विधि र व्यवस्थामा छिरेका र यो विधि र व्यवस्थालाई अवलम्बन गरेर राज्यको निकायमा बसिरहेका होइन, चाहिँ एउटा स्थानीय सरकारको चाहिँ जिम्मेवारी लिएका मानिसहरू नै काँधमा गाग्रो बोकेर होइन, मेयर नै काठमाडौँमा पानी चाहियो धराने जनतालाई भनेर आउन थालेपछि अनि ओलीलाई, प्रचण्डलाई, देउवालाई कस्तो लागिरह्यो होला क्या? मलाई अचम्म लाग्यो, मलाई त अचम्म लाग्यो। उनीहरूले चाहिँ कसरी हेरिराखेका होलान्, सुनिराखेका होलान् त्यो न्युज? मलाई त्यो भन्न मन लागेर है, त्यो कता कता उकुस मुकुस भयो क्या। शेरबहादुरलाई सम्झेँ कतिचोटि, अब छचोटि, अब फेरि ज्योतिषले भनेअनुसार प्रधानमन्त्री चाहिँ हुनुभयो भने शेरबहादुर छचोटि प्रधानमन्त्री हुँदै हुनुहुन्छ। अब ओलीलाई हटाएर पुष्पकमल दाहाल प्रधानमन्त्री हुने लाइनमा चाहिँ उहाँ आफूले आफूलाई उभ्याउनु भएको छ होइन। अब ओलीजीले पनि कता कता आफू कमजोर भएको आफूलाई हटाउन खोजेको हो कि क्या हो भन्ने ढङ्गले घुमाउरो पाराले उहाँले पनि त्यस्ता कुराहरू गर्न थालिसक्नु भएको छ। त यो 30 वर्षमा शासन सत्तामा बसेका, हैकम जमाएर राज्यको सम्पत्तिमा खाइ पाइ आएका, चिल्ला गाडीमा करोडौँ गाडीमा सवार हुने, राज्यको सुरक्षा अङ्गहरूलाई अगाडि पछाडि लगाएर दौडिने यी शासक भइखानेहरूले त्यो हर्क साङपाङको आजको त्यो काँधमा बोकेर त्यो रित्तो गाग्री ल्याएर धराने जनतालाई पानी ल्याऊ भनेर आएको त्यो घटनालाई कसरी हेरे होलान् उनीहरूले? उनीहरूको विवेकले, उनीहरूको चिन्तनले के सोच्यो होला? यो जिज्ञासा चाहिँ मेरा मनभित्र त्यो उत्पन्न भयो। त्यो कारणले मैले यो विषय उठाएको हो। तर मलाई लाग्छ यी पार्टीहरू, यी नेताहरू र यिनीहरूले बोकेका तथाकथित राजनीतिक विचार ती समाधान होइनन्। यिनीहरू चाहिँ नेपाली जनताको गरिबीसँग, नेपाली जनताको एउटा पछौटेपनसँग, नेपाली जनताको अभावसँग, नेपाली जनताको दुःखसँग खेलेर आफ्नो जीविका टार्ने तत्त्वहरू हुन् नेपालका पार्टीहरू भनेका। यिनीहरू कहिले पनि नेपाली जनताको दुःख सदाका लागि अन्त्य होस् भन्ने चाहँदैनन्, किनकि यिनीहरूको एजेन्डा नै ती हुन्, दुःखका हुन्, दुःखका कुरा उठाएर यिनीहरूले गर्ने हो होइन। कहिले पनि त्यो पञ्चायतमा राजा निर्णायक हुन्थे, निर्णायक एउटा भूमिकामा हुन्थे राजा। त उनले कहिले पनि त्यो यस्ता चाहिँ भाषणबाजीहरू जनताका दुःखसँग उनीहरूले खेलेनन्। जनताको दुःख हरण गर्नका निमित्त तल जमिनमा, तलदेखि माथिसम्म एक प्रकारको सिस्टम बसाए। त्यो सिस्टमलाई कार्यान्वयन गर्ने कुरामा फेरि नेपालीहरूको चरित्र त यस्तै हुन् होइन, मान्छे त यस्तै हुन्छ नि होइन। त्यो पञ्चायतमा जस्ता मान्छे थिए त्योभन्दा थर्ड क्लास मान्छे अहिले हामीले फेला पारेका छौँ। लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रको चाहिँ नाममा पञ्चायतमा भन्दा झन् घटिया, झन् थर्ड क्लास मान्छेहरूबाट हामीले शासित हुनु परेको छ। त उनीहरूले त्यो बेलामा चाहिँ जनताप्रति उत्तरदायी सिस्टम, सुरक्षा, स्वास्थ्य, शिक्षा या आदि इत्यादि कुराहरू उनीहरूले गर्ने गरेका थिए। अब कतिपय चाहिँ विपन्न वर्गका विद्यार्थीहरूलाई ल्याएर पढाउनका निमित्त के अरे दरबारले नै, के अरे रानीले नै त्यो बाल मन्दिर निर्माण गरेको छ। अहिलेको श्री 5 मुवा रत्ना ले चाहिँ त्यो बाल मन्दिर खडा गरेको छ। त्यो बाहिरबाट विपन्न बच्चाहरूलाई ल्याएर पढाउनका लागि गरेको होइन। त्यो प्रसुति गृह चाहिँ त्यो गरिबहरूका लागि त्यहाँ चेलीबेटीहरूलाई चाहिँ त्यो सुत्केरी गराउन सजिलो होस् भनेर प्रसुति गृह बनाए उनीहरूले। त्यो के अरे टिचिङ अस्पताल बनाए, वीर अस्पताल बनाए, के गरेनन् उनीहरूले? यी अहिले यो 30 वर्षमा यी आएका यी भटाहरूले एउटा केही काम गरे भए त मरिजाउँ, एउटा केही काम गरेका छैन, टालटुल गरेका छ अनि आफ्नो भुँडी भरेका छ। अनि देश विदेशमा त्यो सम्पत्ति जम्मा गरेर यिनीहरू होइन ठुल्ठुला कुरा गरेर बसिराखेका छ। त्यसो भएको हुनाले यो विधि र व्यवस्था कस्तो हो, कतिसम्म तल्ला स्तरका मान्छेहरूले चाहिँ चलाएको छ यो विधि र व्यवस्था, र यो विधि र व्यवस्थामा कस्ता मान्छेहरू चाहिँ अगाडि आउँछन् भन्ने कुरा त्यो दिनको घाम जत्तिकै छर्लङ्ग छ। हर्क साङपाङले जो रित्तो गाग्री ल्याएर जो काठमाडौँमा आए, यसले के सङ्केत गर्छ त भने त्यो 50औँ वर्षदेखि यो देशका शासकहरूको बुद्धि, विवेक र यिनीहरूको शासन शैलीमाथि प्रश्न उठाएको जस्तो लाग्छ मलाई चाहिँ। किन समस्या छ अहिले पनि के अरे गाउँ बस्तीमा त्यो कोसौँ टाढा गएर गाग्री डोकोमा बोकेर पानी ल्याउनु पर्ने ठाउँहरू छन्। खानेपानीको समस्या त्यस्तो छ अहिले पनि, होइन? कतिपय ठाउँमा अहिले पनि त्यो के अरे शौच गर्न, दिसापिसा गर्नका निमित्त टोयलेटको व्यवस्था छैन, होइन? त्यस्ता गाउँ बस्तीहरू पनि छन्। तराईमा त्यो मुसहर बस्ती भन्नेमा अहिले मैले हिजो एउटा न्युज पढेको थिएँ, त्यहाँ लगभग 300-400 चाहिँ परिवारहरू बसोबास गर्छ, त एउटा पनि त्यहाँ चाहिँ टोयलेट छैन, होइन? कस्तो बुद्धि भएका मानिसहरूले चाहिँ नेपालीहरूमाथि शासन गरिराखेका छन्। हाम्रो राज्य व्यवस्थाको चरित्र कस्तो छ भन्ने कुरा यस्ता चाहिँ गतिविधिहरू त्यो देखियो भने चाहिँ समाजलाई हेर्ने हो भने अनि शासकलाई यसको बुद्धि कति छ यो देशका शासकको भन्ने कुरा जान्न सजिलो हुन्छ। किनकि जहाँ दुनियाँको जिन्दगी चाहिँ तल जमिनमा छ, बर्बाद भइराखेको छ, अनि शासकमाथि ठुल्ठुला कुरा गरिरहेको छ, बडा लोकतन्त्रको कुरा गरिरहेको छ, बडा गफ हानिरहेको छ, त्यसले चिल्लो भएर चाहिँ बाँचिरहेको छ, उसको पोटिला छन् त्यसका गाला। त जनताको अनुहारमा चाउरी परेको छ। त व्यवस्थाको नाम लोकतन्त्र भन्छन् फटाहरू। त्यसो भएको हुनाले हर्क साङपाङले त्यो रित्तो गाग्री ल्याएर जो काठमाडौँमा देखाइराखेका छन् त्यो नेपालीहरूको बुद्धिको भाँडो हो जस्तो लाग्छ मलाई। त्यो हर्क साङपाङले ल्याएको त्यो रित्तो गाग्री र नेपालीहरूका यी नेताहरूका, यिनका कार्यकर्ताहरूका यो विधि र व्यवस्थाको विकल्प छैन भन्नेहरूका चाहिँ खुपडी जस्तो लाग्छ मलाई। त्यो रित्तो गाग्रो छ नि, त्यो रित्तो गाग्रो यो देशका विवेकहीनहरूको खुपडी त्यही हो, त्यही रित्तो गाग्रो हो जस्तो लाग्छ मलाई। सुन्दाखेरि कसैलाई बडा के के भन्छ के के भन्छ अनिल उसले भने जस्तो लाग्दो हो। यथार्थ यही हो, नेपालीको खुपडी त्यही रित्तो गाग्रो जस्तै छ। जनताको जिन्दगी हर्क साङपाङले जे भनिरहेछन्, जे व्यङ्ग्य गरिरहेका छन् त्यही हो। अरू अन्य विषयमा फेरि कुरा गरौँला। यो विधि र व्यवस्थाको विकल्प खोज्नका निमित्त आम नेपालीहरूलाई निरन्तर खबरदारी गरिराखेका छौँ हामीले, निरन्तर। यो विधि र व्यवस्थाको विकल्प खोज्ने हो भने बाँचिन्छ, अन्यथा चाहिँ यो देश बर्बाद हुन्छ र नेपालीको जिन्दगी पनि बर्बाद हुन्छ। धन्यवाद।